राष्ट्रदेव पशुपतिनाथ भगवान की जय, श्री स्वस्थानी माता की जय, सम्पूर्ण भक्तजनहरू की जय। कृष्ण कोइराला गुरुजी फेसबुक पेज अनि युट्युब च्यानलको माध्यमबाट देश विदेशमा रहेर हामीलाई हेर्नुहुने, हामीलाई माया गर्नुहुने हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजन एवं दर्शक महानुभावहरूमा म कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। हामी नित्य निरन्तर श्री स्वस्थानी भगवतीको व्रत कथालाई श्रवण गर्दै आइरहेका छौँ। कथा सुन्दै जाँदा मनमा आनन्द आइ नै रहेको थियो, तर आज 27औं दिन पो पुगिसकेछ, पत्तै नपाइकन। कति छिटो हामीले व्रत लिएको होला, मनमा कति अप्ठ्यारा पीडाहरू, कष्टहरू, दुःखहरू होलान् मनमा, रहे पनि यो मनभित्रबाट भगवतीको भक्ति जागृत गराएर हजुरले व्रत गर्नुभएको छ, या मनबाट भक्तिभाव जागृत गराएर हजुरले भगवतीका दिव्य कथाहरूलाई श्रवण गर्नुभएको छ भने हजुरका मनभित्र रहेका शुभ शुभ सोच्नुभएका मनोकामनाहरू उनै भगवती माता श्री स्वस्थानीले पुरा गरिदिनुहोस् भन्ने कामना गर्दै आज 27औं दिनको दिव्य कथालाई लिएर हजुरहरूको बीचमा फेरि उपस्थित भइसकेको छु। हजुर कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ र कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ या युट्युब च्यानलको माध्यमबाट, अवश्य पनि जानकारी गराइदिनु होला। साथै भिडियोमा पहिलोचोटि आउनुभएको छ भने फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गरिदिनुहोस् र युट्युब च्यानलबाट हजुर हामीलाई हेर्दै हुनुहुन्छ भने माया स्वरूप एउटा सब्सक्राइब, एक लाइक अनि एक सेयर गर्न नबिर्सिनुहोस्। आउनुहोस् अब आज 27औं अध्यायको दिव्य कथामा हामी प्रवेश गरौँ। त्योभन्दा अगाडि हामीले जान्नुपर्छ हिजोको कथा हाम्रो कहाँ थियो। चन्द्रवती आफ्नो श्रीमान राजा भइसकेपछि मनमा अत्यन्तै आनन्द मानेर, खुसी मानेर म्यानमा चढेर आफ्नो स्वामीलाई भेट्न जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा बीच बाटामा डोलेहरू अत्यन्तै थकित भए र अप्सराहरूसँग बसेर एकछिन पूजा गरे। पूजा गरेर फर्केर म्यानतर्फ आउँदै थिए। हामीले 26औं अध्यायलाई यहीँ बिट मारेका थियौँ। आज 27औं अध्यायमा सबैभन्दा पहिले मङ्गलाचरण गरौँ अनि कथामा प्रवेश गराउँछु है। आनन्द मनले खुसी भएर हर्षोल्लासका साथ कथा श्रवण गर्नुहोस्, ताकि मनमा जति खुसी लिएर कथा श्रवण गर्नुभयो तपाईँ हाम्रो जीवन पनि त्यति नै खुसी हुन्छ अनि आनन्दमय हुन्छ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। सुवर्णवर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासनसमासीनां सर्वलङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभं खड्गचर्मधरा चोर्ध्वं वामे दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद् वृषकेतुनाम्। एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी देव्यै नमः। अथ सप्तविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, डोलेहरू चन्द्रवती भएको ठाउँमा आएर भने, हे महारानी, हामीले स्वर्गका अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेका देख्यौँ।
उनका साथमा केही क्षण हामीले पनि पूजा गर्न लाग्यौं र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस् भनेर प्रसाद दिए। तिनीहरूले ल्याइदिएको त्यो प्रसाद जब उनीहरूले आफ्नी महारानी चन्द्रावतीलाई त्यो प्रसाद दिएपछि चन्द्रावती रिसले चुर भएर राता राता आँखा गरी दारा किट्दै नागले जस्तै लामो लामो श्वास फेर्दै ठुलो स्वरले गर्जना गर्दै भन्न थालिन्, हे पापी डोले हो, मलाई यस्तो वनमा एक्लै छाडेर व्रत गर्न पछि लाग्यो। नोकरहरूको धर्म यही हो, त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि के गर्छ? त्यो स्वस्थानी भने कि कहाँकी देवी हो? आजसम्म मैले त्यसको नाउँ सुनेको छैन, जानेको पनि थिएन। त्यसैले के गर्न सक्छ त्यो स्वस्थानीले? तिमीहरूले मलाई नटेरेको हो, वनमा भएर पो, नत्र तिमीहरूको आज के गति हुने थियो म आफै जान्दथे। आफूलाई कहिले पुगौँला भन्ने हतपत भइसकेको छ। तिमीहरूलाई भन्ने यहाँ खै को स्वस्थानी देवीको पूजा भनेको छ, व्रत भनेको छ, प्रसाद भनेको छ। के को प्रसाद हो यो? कस्तो प्रसाद हो यो? तिमीहरूलाई अलिकति डरसम्म पनि छैन? तिमीहरू त साह्रै अपराधी रहेछौ। म्यानबाट निस्केर डोलेहरूको हातदेखि श्री स्वस्थानी परमेश्वरीको प्रसादलाई खोसिन् अनि थुथु गरेर गोडाले कुल्चेर दलिन् अनि भनिन्, अब पनि यसै गरौँला कि खबरदार, चाँडै लिएर हिँड मलाई। डोलेहरू डराए, थरथर काम्दै आँखाबाट बलिन्द्र अश्रुका धारा बगाउँदै केही पनि भन्न नसकिकन मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झिए, हे भगवती, हाम्रो रक्षा गर्नुहोस्। चुप लागे, म्यान बोके आफ्नो बाटो हिँडे। लावण्य देशको नजिकै साली नाउँ गरेकी एउटी नदी बग्दथिन्। त्यहाँ पुगेर आधा नदी तर्न लागेका मात्रै थिए। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात आज त्यहाँ हुरी चल्न थाल्यो। आज अगाडि पर्दा कसैले राखिदिए जस्तै धमिलो भयो पुरै, मुसलधारे पानी पर्न थाल्यो, ठुलो हुरी बतास भयो। नदीको पुल बीचमा पुगेपछि भत्कियो। चन्द्रावती म्यानबाट खसिन्, साली नदीमा परिन्। डोलेहरू उनी श्री स्वस्थानी परमेश्वरीको प्रभावले गर्दा आज आनन्दले बसे, शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छ त्यसले त्यो पदवी पाउँछ। अनि चन्द्रावती ब्राह्मणी महापातकी भइन्, जलभित्र परिन्। जुन दिनदेखि चन्द्रावती खसिन् त्यसै दिनदेखि साली नदी पनि बग्न छोडिन्, ठक्क एक ठाउँ अडिन्। माझीहरूले त्यो देखेर यो के आश्चर्य भयो, यस नदीमा गोही वा नाग केही आएर पो अड्क्यो कि, कसैले बाँध बाँधेर पानी पो थुन्यो कि, आश्चर्य छ, यसरी पानी कहिल्यै बन्द भएको थिएन आजसम्म। यो कुरा त राजालाई सुनाउनु पर्छ भनेर राजा कहाँ गए, दरबारमा गएर बिन्ती गरे, हे महाराज, साली नदी बगिनन्, स्थिर भएर बसेकी छिन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, आजसम्म देखेका पनि थिएनौँ महाराज, तर आफ्नै आँखाले देखेर आउँदा आश्चर्य लाग्यो। त्यो कुरा सुनेपछि नवराज राजाले मन्त्रीलाई डाके अनि माझीहरूले जोहोर गरेपछि सबै कुरा सुनाए अनि लोकलाई पनि साथमा लिए, नदीमा गए, माझीहरूलाई जलभित्र पस्न लगाए, कुनै जन्तु छ कि गएर हेर भनेर। अनि जाल हानेर हेर्दाखेरि जब माझीहरूले जाल हाने त्यहाँ चन्द्रवती त्यसमा आएर अल्झिन्। त्यसबेला चन्द्रवती कस्ती थिइन् अरे हेर्नुहोस् त, शरीरमा कुष्ठ रोगले सबै घेरेको, हात पाउ झरेकी, शुद्धि केही नभएकी, हिलाले छोपिएको एउटा मुडो जस्तै थिइन्। चन्द्रवतीलाई देख्दा यही वस्तु हो भनेर सबैले ठहर्याउन सकेनन्। हेर्छन् मान्छे हो कि रुखको मुडो पो हो कि केही फोहोर आएर जम्मा भएको हो कि, केही चाल पाउन सकेनन् कसैले पनि। जब कसैले चाल पाउन सकेनन् त्यो चिजलाई नदीको किनारमा मिल्काए अनि मिल्काएर फेरि जलभित्र पसे, खोज्न लागे, तर कहीँ कतै केही भेटिएन। आएर भने, हे महाराज, हामीले त केही पाउन सकेनौँ। अनि नवराज राजाले भने, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले जान्न सकिनँ। हे गङ्गे, मसँग प्रसन्न हौ, केही गल्ती भएछ भने मेरो प्रजाहरूबाट मलाई माफ गरिदेऊ, या मबाट केही गल्ती भएछ भने हे गङ्गे तिमी आफ्नो बाटो ल्याऊ, बगेर जाऊ भने पूजा गरे, अर्घ दिए। नवरत्न समेत मिलेर सबैले अर्घ दिए। पूजा गरेपछि बल्ल साली नदी बग्न थाली। सबैजना आश्चर्य भए। नवराज राजाका साथमा दरबारतिर फिरे। उतातिर चन्द्रवती ब्राह्मणीलाई छिनमा ब्युजिने, छिनमा मूर्छा पर्ने, छिनमा भोक तिर्खा लाग्ने, छिनमै शरीर घुमाउने, शिर चक्राउने, यसरी महाकष्ट हुन थाल्यो, पीडा हुन थाल्यो उनलाई। साली नदीको किनारमा बसिरहे। एक दिन दैववश भोक लाग्यो, खानेकुरा केही पाइनन् उनले। अनि माटो खान्छु भनेर त्यही माटो निकालेर खान खोजिन्, हातमा लिन्, त्यो माटो ढुङ्गो भयो। त्यही पनि खाउँ भन्दाखेरि खरानी भएछ, त्यो खरानी पनि खान्छु भन्दा ठुलो बतास आयो, उडायो, सबै लग्यो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले यसरी शीत, प्यास, भोक, दुःख, कष्ट, पीडा भोगिरहिन्। यता नवराज राजाले आफ्ना राज्यमा भएका सबै ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाए। भोजनको तयारी भयो। नवलपुरका कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण पनि राजाको दरबारमा भोजन गर्न भनेर जाँदै थिए। त्यही बाटो जाँदै थिए जहाँ चन्द्रावती मुडो जसरी लडेकी थिइन्। अनि तिनीहरूलाई आएको देखेपछि चन्द्रावतीले सोधिन्, तपाईहरू को हो अनि कहाँ जान हिँड्नु भएको भनेर सोधिन्। ब्राह्मणहरूले भने, हामी कपिल नाउँ गरेका ब्राह्मण हौँ। लावण्य देशका राजा नवराजले ब्राह्मण भोजनको निम्तो दिनुभएको छ, हामी त्यहीँ जान लागिरहेका छौँ। चन्द्रवती भन्छन्, हे ब्राह्मण हो, 5 दिन भयो मैले केही खाएकी छैन, केही खान पनि पाउँदिन। तिमीहरू भोजनमा जाँदै रहेछौ, मलाई पनि यसो केही मागेर ल्याइदेऊ न, पुण्य होला तिमीहरूलाई, म अनाथलाई दया गर हे ब्राह्मण। अनि ब्राह्मणहरू भन्छन्, तिमी को हौ? हामी अहिले यसै त भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के हुन्छ, कस्तो हुन्छ, फेरि हाम्रो ब्राह्मणको जात ल्याउने हो, कसैले चिज दिए भने मात्रै त्यसलाई ल्याउन सक्छौँ, नत्र त ल्याउन सक्दैनौँ। आशा गर्नु तर भर नपर्नु है भनेर लावण्य देशमा गए। नवराज राजाले सबै ब्राह्मणहरूलाई पूजा गर्नुभयो, भोजन गराउनुभयो, दक्षिणा दिनुभयो। सबै ब्राह्मण भोजनबाट तृप्त भए। नवराज राजालाई आशीर्वाद दिए, आनन्दका साथ घर फिर्किए। तर ती नवलपुरका कपिल नाम गरेका ब्राह्मण भने कहिले अगाडि जान्छन्, कहिले पछाडि जान्छन्, केही भनौँ भनौँ जस्तो पनि गर्छन्, केही नबोलौँ जस्तो पनि गर्छन्, के पुगेन के पुगेन जस्तो गरेर अगाडि पछाडि हिँडिरहे। उनीहरूलाई मनमा लाग्यो, कसरी माग्ने, मागिहालौँ भने लोभी रहेछ कि भन्छन् कि, लोभी पो भन्ने हुन् कि, के भनेर मागौँ। अब भन्न नसकी भोजन गरेकै ठाउँमा कहिले यता कहिले उता कुद्छन्। ती ब्राह्मणले त्यसो गरेको गोमा रानीले देखिन् अनि भण्डारीलाई बोलाएर भनिन्, ए भण्डारी हो, ती ब्राह्मणहरूले खान पाएनन् कि के भयो, बा सन्तोष भएन कि, जाऊ जाऊ गएर एकचोटि सोध। भण्डारीले हवस् भन्दै गए अनि गएर सोधे, हे ब्राह्मण देवता, तपाईहरूले राम्रोसँग भोजन गर्नु भएन कि कसो, अथवा हजुरहरूलाई सन्तोष भएन कि के भयो, फेरि भोजन गर्ने इच्छा छ भन्दा उनीहरू भन्छन्, हे भण्डारे, कसरी भनौँ तिमीलाई, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्ट पनि भयौँ, तर हाम्रो मनमा एउटा दुविधा उत्पन्न भइरहेको छ। त्यो दुविधा हामी राजालाई सुनाउन सकिरहेका छैनौँ, मनभित्र कुण्ठित भएर बसेको छ। हेर न, साली नदीको किनारमा एउटा शरीरमा कुष्ठ रोगले भरिएकी, हातपाउ झरेकी एउटी स्त्री जातिलाई देखियो। उनले सोधी, कहाँ जान्छौ भनेर। हामीले भन्यौँ, राजाका दरबारमा भोजनको निम्तो छ, भोजन गर्न हिँडेका। उसले तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ न, तिमीहरूको धर्म हुन्छ, 5 दिनदेखि भोकै छु, अन्न पानी मुखमा केही परेको छैन भने। त्यसैले अब हामी त्यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने भनेर हामी बसिरहेका छौँ। त्यो सब कुरा भण्डारीले गएर गोमा महारानीलाई बिन्ती गर्यो।
ती दुई ब्राह्मणले भने जति अन्न दिएर पठाऊ भनेर आदेश दिनुभयो। भण्डारले हवस् भने। भण्डारमा गएर राखेको वस्तु दिनु पर्यो भनेर खोज्छन् त नवराजको सबै भण्डार सुकिसकेको छ, केही पाएनन्। उनीहरू आफै आश्चर्यचकित भए। गएर भने महारानी महारानी आश्चर्य भयो, राखेको ठाउँमा केही पनि छैन, के दिउँ? बिन्ती गरे। गोमा रानीले यस्तो कुरा सुनेर आफै भण्डारमा गइन्, हेरिन्, नभन्दै केही पनि रहेनछ। ठिकै छ, त्यसो भए मलाई तयार गरेको भोजन यिनीहरूलाई दिएर पठाऊ भनिन्। उनीहरूले हवस् भने। अनि त्यो भोजन लिएर ब्राह्मण नेर गएर भने, हे ब्राह्मण हो, त्यो को व्यक्ति भन्नुहुन्थ्यो नि, हो त्यसको नाउँ लिने बित्तिकै राजाको भण्डार सबै सुको, राखेको ठाउँमा कतै अन्न पाइएन। अनि यो महारानीलाई भनेर पकाइराखेको भोजन छ, लगिदिनुहोस्, अरू केही पनि छैन हामीसँग भनेर भोजन दिए, ब्राह्मणहरूलाई पठाए। ब्राह्मणहरू बडो शरम भए, शरम माने, तर पनि त्यो लिएर निस्के। उनीहरू जानासाथ राजाको भण्डार फेरि जस्ताको त्यस्तै भरि परिपूर्ण भयो। कतै केही पनि अघि जुन खाली रहेको थियो त्यो कहीँ खाली भएन, सबै लटरम्म भयो। अनि कपिल नाम गरेका ब्राह्मण राजाको घरबाट भोजन लिएर उनीहरू आफ्नो बाटो लाग्दैछन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम नवराज ब्राह्मण भोजनम नाम सप्तविंशोऽध्यायः। आउनुहोस्, मंगलाचरण गरिसकेका छौँ हामीले, अब भने अन्तिमको प्रार्थना गरौँ। ओम उपनयतु मंगलम वः सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।